अर्पण एकदम क्रेजी मान्छे हो अनि अलि साइको छ होइन, बेला बेलामा गाली गर्छ, थर्काउँछ, अनि योसँग काम गर्न गाह्रो छ। From the director.
21 days चाहिँ सुतेर बित्यो होइन, 21 नाइट चाहिँ सुटिङ गरियो।
मलाई केही याद आउँदैन भने what's wrong with my brain के ला टक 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 त्यो ठाउँमा जे हुन्छ त्यही भयो। What ever happens in घर स्टेज इन घर। फिल गरेर क्यारेक्टर इन्हान्स भएर डुबेर चरम उमा जाने खालको होइन यो। इरिटेट लागेको त छ, कति छ कति छ टर्ने, कुन चाहिँ खोलु भन्ने कुरा मात्रै हो।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेकला टिभी र म देवी लामिछानेसँगै छु। आज हामी डिएस डिजिटलमा छौँ। भर्खरै मात्रै घर मुभीको इन्क्ल्याब भएको छ र आज हामी त्यसै मुभीको डिरेक्टर अर्पण थापा र एक्ट्रेस सुरक्षा पन्तसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा।
Thank you.
Thank you.
भर्खरै मात्रै घर मुभीको इन्क्ल्याब सकेको छ होइन, यो 21 डेजको यो तपाईँहरूको टाइम पिरियड चाहिँ कसरी सकियो, रमाइलो भयो होला पक्कै पनि होइन, केही मोमेन्टहरू सेयर गरिदिनु न।
From the director.
21 days चाहिँ सुतेर बित्यो होइन, 21 नाइट चाहिँ सुटिङ गरियो।
अब के रमाइलो भन्नु अब त्यसलाई होइन, रमाइलो भन्नै मिल्दैन।
के रमाइलो भने त्यसले
21 डेज चाहिँ सुतियो, 21 नाइट्स चाहिँ काम गरियो भनेको रातिको निन्द्रा त्याग्यो भने त्यागेर गरेको मुभी हो होइन।
सुतेर दियो, नाइट चाहिँ काम गरियो।
सो रमाइलो चाहिँ अलि कम कमै भयो।
भनेपछि फुल नाइटमा हरर मुभी अभियसली भनेपछि नाइटको सुट धेरै नै भयो, त्यसमा पनि होइन तपाईँहरूलाई एकदमै आफूलाई चाहिँ यो मोमेन्ट चाहिँ this was मेरो एकदमै रमाइलो खालको मोमेन्ट भन्ने सुरक्षा दिएको चाहिँ त्यस्तो कुनै?
उसँग कुरा गर्दा अब उहाँबाट ऊ भइसक्नु भएको छैन, त्यो फ्रेन्डली एउटा कम्फर्ट जोन पनि क्रिएट भइसकेको छ। स्पेसली उहाँ एज अ डिरेक्टर त हुनुहुन्छ नै, त्यो लेभलको रेस्पेक्ट त छ नै, तर अब बिहाइन्ड the camera उहाँसँग बसेर चाहिँ डिस्कस गर्ने क्रिएटिभ डिस्कसन्सहरू हुन्थ्यो। अब बोल्दा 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 कुराहरू मिल्थ्यो होइन, अनि स्क्रिप्टमा पनि धेरै हाम्रो गिभ एन्ड टेक हुन्थ्यो भनौँ न होइन, भ्युज सेयर हुन्थ्यो। त्यो सबैभन्दा सायद रमाइलो मोमेन्ट्सहरू थियो। अनि अपार्ट फ्रम that टिमसँग होइन, जस्तै मेरो को एक्टर बेनिसा हमाल पनि एकदमै फ्रेन्डली हुनुहुन्छ, एकदमै एकदमै इन्टेलेक्चुअल हुनुहुन्छ खासमा होइन। सो उहाँसँग कुरा गर्न पनि मजा आउँथ्यो। सो बिहाइन्ड the सिनवाला टक्सहरू जब क्यामेरा चाहिँ अफ हुन्थ्यो अनि हामी चट्ट बसेर हिटर बालेर होइन चिया खाँदै गफ गर्थ्यौँ, स्क्रिप्टकै बारेमा फेरि धेरै कुरा हुन्थ्यो कि, त्यो पार्टहरू चाहिँ सबैभन्दा रमाइलो थियो।
अनि अर्पण दा हाम्रो डिरेक्टर पनि हुनुहुन्छ होइन, उहाँलाई तपाईँलाई चाहिँ एज अ डिरेक्टर काम गर्दा एकदमै कम्फर्टेबल फिल हुन्छ कि होइन, अब टिम हुनुहुन्छ सबैजना, एज एन एक्टर काम गर्दा कम्फर्टेबल हुन्छ कि as a director?
Acting, directing अनि अब फिल्म मेकिङ भनेको एउटै जनरभित्र भयो होइन। अब यसलाई कसरी मानौँ भन्दाखेरि गाडी कुदाउँदाखेरि गियर चेन्ज गर्न रमाइलो हुन्छ कि क्लच थिच्नु भने जस्तो कुरा हो कि, त्यो एउटा प्रोसेसको कुरा हो, सबै गर्न रमाइलो हुन्छ।
यो नर्मली तपाईँको होइन एक्टरबाट डिरेक्टरसम्म पुग्दाखेरिको त्यो स्ट्रगल टाइम सम्झिनु पर्दा तपाईँले चाहिँ एकदमै मलाई चाहिँ यो टाइम एकदमै याद आउँछ भन्ने हुन्छ नि मोमेन्टहरू, अभियसली सबैको लाइफमा हुन्छ होइन, त्यो सम्झिनु पर्दा चाहिँ तपाईँ के सम्झिनुहुन्छ?
भनेको यो फिल्म लाइनमा आउनु
हजुर, फिल्म लाइनमा आएपछिको तपाईँको जुन एक्टर सुरुमा त अब एक्टर बन्छु भनेर आएपछिबाट डिरेक्टर हुँदाखेरिसम्मको जुन त्यो टाइमको जर्नीको स्पेसल कुनै एउटा मोमेन्ट तपाईँको?
त्यस्तो पर्टिकुलरली स्पेसल यो नै भन्ने त खै I don't know, मैले त्यसरी सोचेको छैन अहिलेसम्म होइन। तर अब एउटा सिनेमाबाट अर्को सिनेमामा जाँदाखेरि एभ्री टाइम स्पेसल नै हुन्थ्यो होइन। अनि त्यो सिनेमाको अब भनौँ न अब त्यो फिडब्याकदेखि लिएर एभ्रिथिङ भइसकेपछि अनि त्यो पनि त्यो पर्टिकुलर पोइन्ट पनि स्पेसल हुन्थ्यो, त्यस पछाडिको फेरि अर्को जम्प पनि स्पेसल हुन्थ्यो होइन। तर अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ स्टिल अहिलेसम्म पनि अब काम त गरिरहेछ, सबै कुरो गरिरहेछ होइन, तर पनि अब त्यो ठाउँ अझै पनि टाढै देखिन्छ आफूले इच्छाएको।
मलाई पनि बुझ्न मन लाग्यो कि, तर खास भन्यो भने नितान्त एक्टिङ गर्दा चाहिँ मजा आउँछ कि नितान्त डिरेक्टर भएर काम गर्दा चाहिँ मजा आउँछ अरे कि आज मैले सोद्धाखेरि।
त्यो दुइटाको फरक फरक चाम छ होइन। तर अनेस्टली भन्दाखेरि एज अ डिरेक्टर काम गर्दाखेरि पनि एकदमै सबैभन्दा मलाई रमाइलो लाग्छ।
एज एन एक्टर गर्दाखेरि त अब त्यो मेरो करियरको सुरुवात नै त्यो भइसकेपछि त्यो त अब कसैले खोसेर खोज्नु नसक्ने खुसी हो होइन। त्योभन्दा पनि अझै सबैभन्दा रमाइलो मलाई लाग्ने चाहिँ लेख्न हो।
हाम्रो क्वेसन भन्दा पनि परेको answer.
अनि हजुर पनि सुरक्षा दी, हजुर पनि होइन इन्जिनियरिङ गर्नुभयो, इन्जिनियरिङ ग्रेजुएट भइसकेपछि मुभी लाइनमा आउनुभयो। त्यो इन्जिनियरिङ लाइफ र यो कलाकारिता लाइफको डिफ्रेन्स हजुरलाई म्याक्सिमम् सोध्ने क्वेसन, म पनि त्यही नै सोध्न चाहन्छु, इन्जिनियरिङ लाइफ र यो कलाकारिता लाइफको डिफ्रेन्स चाहिँ के?
What is the difference between engineering and acting? अनि त्यो इक्जाममा लेख्दाखेरि चाहिँ इन्जिनियरिङ यहाँ लेख्ने, ठ्याक्क कलम काट्ने, एक्टर यहाँ लेख्ने होइन, अनि त्यसपछि एन्सर लेख्ने क्या।
Difference
The difference between engineering and acting are given below.
E and K.
Difference त किन हुँदैन भन्नु न होइन, अब it's different field हो नि त होइन, कम्प्लिटली। That's त्यो एकदम म्याथ, साइन्स, फिजिक्स इन्भल्भ हुने कुराहरू भयो होइन। यो चाहिँ नितान्त आर्ट हो होइन, तर कता कता I think दुवैतिरको एलिमेन्ट मिक्स हुन्छ क्या। जस्तै आर्टमा पनि साइन्सको ठुलो रोल हुन्छ होइन, अनि इन्जिनियरिङमा पनि आर्टको ठुलो रोल हुन्छ होइन। त्यो चाहिँ अब आफूले चाहिँ कसरी त्यो एलिमेन्टहरूलाई चाहिँ मिक्स गरेर युटिलाइज गर्ने भन्ने कुरा मात्रै हो। यसमा चाहिँ इक्जाम दिनु पर्दैन होइन, 3 घन्टा गएर इक्जाम दिनु पर्दैन होइन। यहाँ चाहिँ इक्जाम चाहिँ I think film release भइसकेपछि अब दर्शकहरूको रेस्पोन्स आइसकेपछि चाहिँ रिजल्ट आउने हो। अब त्यहाँ चाहिँ 3 घन्टा सुटिङै इक्जाम भयो होइन, अनि त्यहाँ चाहिँ 3 घन्टा बसेर चाहिँ यसरी इक्जाम दिनुपर्छ।
सुटिङै एक्जाम भयो, सुटिङै एक्जाम भयो।
I think त्यो चाहिँ मेजर डिफरेन्स हो। अरू त सबै नलेज हो होइन, कता न कता हरेक विधाको नलेज चाहिँ सबैको फाउन्डेसन चाहिँ एउटै नै हुन्छ क्या।
अनि हजुरले ब्याक टु ब्याक अहिले यो वर्ष त एकदमै बिजी हुनुहुन्छ हजुर होइन, एकदमै रमाइलो रमाइलो मुभीहरू गर्नुभयो, राम्रो नोटिस पनि हुनुभयो हजुर होइन। अहिले यो हरर मुभी गर्दाखेरि चाहिँ होइन हजुरलाई हुन्छ नि त्यो सेटमा अलिकति डर लाग्यो मलाई, हुन्छ नि त्यो अलिकति मोमेन्ट, त्यो मोमेन्ट चाहिँ कुनै रमाइलो मुभी गरेपछि अनि हरर मुभी गर्दाखेरि केही डिफ्रेन्ट अलिकति हुन्छ नि हेभिनेस केही हरर मुभीमा त्यस्तो केही?
अब अर्पण एकदम क्रेजी मान्छे हो, अनि अलिक साइको छ होइन, बेला बेलामा गाली गर्छ, थर्काउँछ, अनि योसँग काम गर्न गाह्रो छ भनेर चाहिँ अब धेरैको मुखबाट सुनिरहेको हुनाले चाहिँ मैले ल एकजना अब उसँग काम चाहिँ कसरी गर्ने हो भनेर चाहिँ थोरै थोरै नर्भस पनि होइन, तर अब स्केप्टिकल भनौँ न ला जस्तो चाहिँ भएको थियो, त्यही हो मेन डर। तर अब त्यो सबै चिज उल्टा रहेछ भन्ने पनि प्रुभ भयो होइन फर्स्ट डेमै। अरू डर भनेको चाहिँ अब हरर फिल्म चाहिँ खिच्दाखेरि चाहिँ डर लाग्छ कि लाग्दैन होला भन्ने चाहिँ फिल हुन्थ्यो कि मलाई। अनि अब किनभने हामी त्यो पर्दामा हेरिसकेपछि त अब त्यो डराउन मान्छेहरूलाई, मान्छेको मनको डरलाई निकाल्न नै हामीले त्यो मुभी बनाउने हो नि त होइन, त्यससँग खेल्नलाई चाहिँ मुभी बनाउने हो नि त। तर खिच्दाखेरि चाहिँ डर लाग्छ कि लाग्दैन होला भन्ने चाहिँ लाग्थ्यो, तर त्यो नलाग्ने रहेछ, किनभने अब यत्रो मान्छेहरू वरिपरि बस्नुहुन्छ होइन, अनि अब त्यही तर्साए पनि त्यही मान्छेहरूले खिचिराख्नु भएको छ ए भनेर चाहिँ यो सबै फेक हो भन्ने चाहिँ फिल हुँदो रहेछ। सो त्यो अरू केही चिजमा डर लागेन, यता अलिअलि डर थियो, तर त्यो डर पनि भएन पछि।
सुरक्षा दिले होइन सेटमा, सुटिङ सेटमा हुँदाखेरि अब गर्ने रमाइलो कुराहरू तपाईँलाई केही याद छ भने के भनिदिनु न।
सुरक्षाले सुटिङमा त I think every time ऊ मुड रमाइलो नै राखेको हुन्छ जस्तो लाग्यो मलाई। सो फार मैले अब देखेअनुसार होइन, यो हाम्रो फर्स्ट फिल्म नै होला सँगै गरेको, अलिकति टाइम चङ्गाचेटमा थियो, हाई हेलो मात्रै थियो।
चङ्गाचेटमा हाई हेलो।
सो अलिकति I think like ऊ मैले सम्झिँदा मैले पनि के सम्झेको थिएँ भने अलिकति सिरियस नोटको मान्छे होला होइन भनेर सम्झेको थिएँ, तर हाई नोटको रहेछ। सो या एभ्री मोमेन्ट उसको सेटमा आएकोदेखिको त्यो हल्ला खल्ला रमाइलो ए भा गफ यताउति एउटा
त्यही भएर don't judge a book by its cover भन्ने हुन्छ नि त। हामी सायद हामी दुईजनाको एकअर्काप्रतिको पर्सेप्सन जुन थियो नि त्यो ठ्याक्कै उल्टा है, उल्टा रहेछ क्या।
ठ्याक्कै उल्टा भयो, उल्टा भयो।
अर्पण दाले गर्ने केही त्यस्तो एकदमै स्पेसल कुरा होइन, अर्पण दाईको जुन कपी गर्न सक्नुहुन्छ तपाईँले, त्यस्तो केही?
टोलाउने टोलाइदिनु। अब हुन त I can understand होइन, एउटा निर्देशक, एउटा स्टोरी टेलरको दिमागमा चाहिँ पिक्चरहरू चलिरहेको हुन्छ होइन, अब उहाँहरू बुनिराख्नुहुन्छ कथाहरू हरेक बेला, त्यसको लागि चाहिँ अलिकति पिसफुल इन्भाइरोमेन्ट चाहिन्छ, मान्छेहरूबाट टाढा बसेर एनालाइसिस गरेर हुन्छ दिमागमा, I know that होइन, तर त्यो टाढाबाट हेर्दा वेर्डै देखिन्छ कि होइन, अर्पण खै भनेर सबैजनाले खोज तलास गर्दाखेरि हाम्रो त्यो बाल्कनी हुन्थ्यो क्या, मेकअप रेडी हुने रुमको बाहिर बाल्कनी हुन्थ्यो, अनि ऊ चाहिँ त्यहाँ टोला बसिरहेको हुन्थ्यो। मोस्ट अफ the time चाहिँ उसलाई टोलाकै देखेको छु मैले, तर त्यो सायद उसको क्रिएटिभ स्पेस होला भनेर चाहिँ हामीले छोडिदिन्थ्यौँ।
अर्पण दाले चाहिँ होइन सुनकेसरी मुभी गर्नुभयो, अब अहिले घर होइन हरर मुभी, अब हजुरलाई चाहिँ आफ्नो फर्दर डेजहरूमा कस्तो खालको मुभी, मलाई चाहिँ यस्तो खालको मुभी गर्नु मन छ, बनाउनु मन छ भन्ने चाहिँ तपाईँको कुनै?
मलाई त हररै बनाउनु मन छ। अब सायद यो जनरलाई चाहिँ यसरी पक्रेर गोजीमा मै नै हाल्ने होला जस्तो लागिरहेछ।
अनुहार हेर्दाखेरि हरर बनाउने जस्तो देखिनुहुन्न नि है, लुक सो अब सिम्पल स्विट गाई, तर उसको दिमागमा चाहिँ कस्तो क्रिएटिभली हरर प्लटहरू चलिरहेको हुन्छ कि होइन, त्यो चाहिँ इम्प्रेसिभ नै छ।
तर त्यो चाहिँ म कमर्सियल पर्सपेक्टिभमा चाहिँ राख्न खोजेको हो होइन। मेरो आफूले इच्छाएको पर्टिकुलरली गर्ने सिनेमा चाहिँ अलिकति फरक नै छ, अनि त्यो चाहिँ सायद सँगसँगै जाने लाने कोसिस चाहिँ हो। तर कमर्सियली चाहिँ हरर सायद इन्ट्रेस्टिङ, चार्मिङ सबै कुरो हुन्छ क्या। पानीपुरी तिमीहरूले खाने पानीपुरी जस्तै हो, अमिलो पनि होइन, प्रायः केटीले खान्छ नि त, अमिलो पिरो गुलियो नुनिलो सबै मिसिएको हुन्छ भनौँ न।
कस्तो तिमीहरूले खाने, तिमी खाँदैन क्या?
सुरक्षा दिलाई चाहिँ होइन अब मलाई चाहिँ यस्तो खालको मुभी गर्नु मन छ, मैले हरर पनि गरेँ, यस्तो यस्तो गरेँ भन्ने हुन्छ नि, आफूलाई चलिरहेको हुन्छ होइन एउटा एक्टर भइसकेपछि, हजुरलाई चाहिँ कस्तो खालको मुभी गर्नु मन छ अब चाहिँ?
मलाई थाहै त्यस्तो सोचिँदैन कि होइन, सायद त्यस्तो सोच्नु हुन्छ जस्तो पनि मलाई लाग्दैन होइन। हामी एक्टर्सहरू अथवा अभिनय गर्ने मान्छेहरू चाहिँ जस्तो किसिमको उमा पनि उभिन चाहिँ रेडी हुन सक्नुपर्छ कि आफूले सोचिरहेको कुरा मात्रै गर्न खोज्यो भने चाहिँ आउट अफ the box काम गर्ने अपर्च्युनिटी मिस हुन्छ। सो फ्री बसिरहेको हुन्छु होइन, बट then एउटा क्राइटेरिया चाहिँ डेफिनेटली के हुन्छ भने अहिले गरेको फिल्मभन्दा चाहिँ अर्को जुन फिल्म आउँछ त्यो चाहिँ नितान्त क्यारेक्टरमा चाहिँ डिफ्रेन्ट होस्, सिमिलर नहोस्, फरक होस्, मैले यो गरेको भन्दा चाहिँ त्यो केही हदसम्म फरक होस्, मेरो अभिनयमा इट्टा थपिदियोस् त्यसले होइन, अझै प्रोग्रेसिभ होस्, त्यस्तो खालको स्क्रिप्टहरू चाहिँ आओस् जस्तो हुन्छ, जुन एकदम कम आउँछ क्या। फेरि लेख्दाखेरि चाहिँ प्रायः जसो फिमेल प्रोटागनिस्ट त हुँदै हुँदैन, I'm so sorry, don't be angry है, तर घर चाहिँ फिमेल प्रोटागनिस्टमै बनेको फिल्म हो होइन, त्यो एउटा इम्प्रेसिभ पक्ष त्यो पनि छ। तर प्रायः जसो क्यारेक्टरहरू चाहिँ अब लेडीहरूमा लेख्दाखेरि चाहिँ अलमोस्ट सेम नै हुन्छ क्या हरेक फिल्ममा होइन, त्यो चाहिँ नहोस् भन्ने इच्छा चाहिँ छ। तर ड्रिम रोल भनेर हुन्छ नि एउटा, मलाई यो मान्छेको क्यारेक्टर गर्नु मन छ भनेर मलाई एउटा बायोपिक चाहिँ गर्नु मन छ। त्यो चाहिँ हाम्रो पूर्व राजकुमारी हिमानी राज्यलक्ष्मी देवी शाहको बायोपिक यदि बन्छ भने चाहिँ होइन, I would love to do that.
अर्पण दादालाई चाहिँ होइन अब अडियन्सहरूले चाहिँ कस्तो खालको मुभी खोजिराख्नु भएको छ होला होइन? अब धेरै हाम्रो नेपालमा एकदमै धेरै मुभीहरू बनिसक्यो, स्पेसली डिरेक्टरले यस्तो गर्यो, डिरेक्टरले यस्तो गर्यो, ए डिरेक्टरले गर्दा त यस्तो भयो मुभी भन्ने भइरहेको हुन्छ होइन। अडियन्सहरूले डिफ्रेन्ट खालको अडियन्सहरू हुनुहुन्छ हाम्रो नेपालमा होइन। सो अडियन्स बेस्ड भएर चाहिँ अडियन्सले कस्तो खालको खोजिराख्नु भएको छ होला जस्तो लाग्छ अब चाहिँ मुभी बनाउँदाखेरि? हजुर,
हाम्रो यो जुन इस्टतिर भनौँ न होइन सेक्टरमा बढी सिनेमा रुचाउने भनेको नै अझै पनि पानीपुरी हुन् के। सिनेमा भनेको कस्तो हुनु पऱ्यो भन्दा अमिलो पिरो नुनिलो गुलियो सबै मिसिएकै नै हुनुपर्दो रहेछ यहाँको अडियन्सको लागि चाहिँ। खाँदाखेरि टक्क हुनु पऱ्यो, अगाओस् नअगाओस् त्यसमा मतलब भएन, तर स्वाद चाहिँ जिब्रोमा बस्नु पऱ्यो के। त्यही कारणले गर्दाखेरि यहाँनिर कमेडी, रोमान्टिक कमेडी, हल्का फुल्का एक्सन होइन, इभन हरर, साइकोलोजिकल थ्रिलर्स बढी चल्नु खोज्नुको कारण चाहिँ त्यही हो क्या। सो यहीँ पनि हेऱ्यो भने विदेशी सिनेमा पनि सुपर हिरो सिनेमाज होइन, अनि हिन्दी सिनेमाको सबै एलिमेन्ट मसलादार हो, त्यस्तै नै चल्छ। I think like अहिले अबको सर्टन टाइमसम्म पनि हाम्रो अडियन्सको टेस्ट त्यही नै बस्छ होला।
त्यो थाहा हुँदा हुँदै तपाईँले हरर मुभी किन बनाउनु भएको?
हरर
क्वेसन जनता जान्न चाहन्छ।
यस्तो हो नि त, हरर मुभी चाहिँ के अरे त्यो पानीपुरी नै हो नि त त्यो पनि। हरर मुभीमा पनि त एलिमेन्ट सबै मिसिएको छ, डराउने मोमेन्ट हुन्छ, हाँस्ने मोमेन्ट हुन्छ, रमाइलो मोमेन्ट हुन्छन् होइन, ड्रामा हुन्छन्, त्यो प्याकेज अफ सब एभ्रिथिङ होइन। सो राम्री पनि देखिन्छन्, नराम्रो पनि देखिन्छन् होइन। त्यही भएर I think like यो यही होला हामी अडियन्सले खोजिरहेको पनि।
अडियन्सको कुरा आइसक्दा होइन, कति नेगेटिभ कमेन्ट्सहरू पनि आइरहेको हुन्छ होइन, युट्युबमा सर हेर्दा अथवा मुभी हेरेर आइसकेपछि रिभ्युजहरू हेर्दा होइन, नेगेटिभ कमेन्टहरू गरिराख्नु भएको छ होइन, त्यसले अभियसली पनि केही न केही फरक त पार्छ नै होला होइन। त्यो नेगेटिभ कमेन्ट सुनिराख्दा चाहिँ मैले के गर्दा राम्रो होला भन्ने फिल आउँछ होइन, अभियसली सबैलाई। तपाईँलाई चाहिँ कस्तो लाग्छ नेगेटिभ कमेन्टहरू सुनेपछि?
नेगेटिभ कमेन्ट आएन लाइफमा भने चाहिँ प्रगति गर्नु मन लाग्दैन होइन, मान्छे अल्छी हुन थाल्छ। अब सबै चिज राम्रो छ, बबाल छ, खतरा छ, केही पनि कमी छैन भन्यो भने त के गर्नु पर्यो त होइन, बसेर सुते भइहाल्यो नि होइन। सो नेगेटिभ कमेन्ट चाहिँ यस्तो हुन्छ, दुई किसिमको हुन्छ कि नेगेटिभ कमेन्ट। एउटा अलिकति कन्स्ट्रक्टिभ हुन्छ होइन, उहाँहरूले चाहिँ हामीले अगाडि बढ्न सक्ने एउटा सजेसन टाइपको हिसाबले दिनुहुन्छ। कसैले चाहिँ लिटरली तपाईँमा चेन्जै नहुने कुरामा खोट लगाइराख्नुहुन्छ कि, जस्तै तपाईँको लुक्सहरूमा कमेन्ट गर्ने होइन, अलिकति रेसिजम हुने, रेसिजमको कुरा भयो। अब त्यो त हामीले चाहेर पनि चेन्ज गर्न सक्दैनौँ नि त होइन। तर त्यो बाहेक हाम्रो कामलाई लिएर चाहिँ नेगेटिभ कमेन्ट्स भन्दा पनि कन्स्ट्रक्टिभ हिसाबले होइन, योमा चाहिँ अलिक खल्लो खल्लो लाग्यो अथवा यो गर्न सक्नुहुन्थ्यो होला भन्ने खालको कमेन्ट चाहिँ मलाई ठिक लाग्छ, त्यसले ऊर्जा पनि दिन्छ अझै राम्रो गर्नलाई। सो I think फेरि यस्तो हुन्छ, अब मान्छेहरूले कमेन्ट गर्दाखेरि त उहाँहरूले बाहिर जे देख्नुहुन्छ त्यो देखेर अनुमान गरेर कमेन्ट गर्ने त हो नि, भित्री कुरा त हामी काम गर्ने मान्छेहरूलाई मात्रै थाहा हुन्छ होइन। कतिपय ठाउँमा त्यो कमेन्ट हेरेर हामी मुसुक्क हाँस्छौँ मात्रै कि भित्री कुरा तपाईँलाई के थाहा र भन्ने जस्तो क्या मनमा नै होइन। तर ठिकै छ, सबैको आफ्नो चोइस हो होइन, जसलाई जे फिल हुन्छ उहाँले त्यो लेख्न पाउनुहुन्छ। सोसियल साइटहरू, सोसियल सेक्टरहरू, सोसियल नेटवर्किङहरूमा चाहिँ आफ्नो भ्युज पोख्न पाउने हिसाबले त त्यो अहिले बनिरहेको हो नि त। सो सबैले आफ्नो हिसाबले कमेन्ट गर्न चाहिँ पाउनुपर्छ, लिने नलिने चाहिँ हामीमा भर पर्छ।
आफ्नोमा हो।
अहिले चाहिँ हामीसँग होइन केही क्वेसन्सहरू छ, त्यसको चाहिँ एकदम सर्ट सर्ट आन्सर दिनु होला। दुइटालाई क्वेसन सोध्छु म होइन, आफूलाई लागेको आन्सर चाहिँ दिनु होला। घर मुभीको होइन सुटिङको फर्स्ट डे एक्सपिरियन्स कस्तो भयो?
फर्स्ट डे ल, म त फर्स्ट डे यादै छैन।
त्यो सम्झिरहेको छु फर्स्ट डे कस्तो थियो भनेर। फर्स्ट डे कहिले हो, के के थियो?
ल ऊ थियो, के भन्छ, पूजा, पूजा, हामी पूजा मात्रै भन्छ।
पूजा पूजा।
ओके,
हजुरको पनि पूजा।
पूजा एक्सपिरियन्स त्यही हो।
पूजा एक्सपिरियन्स। अनि त्यो घर मुभीको सुटिङकै बेलाको होइन एकदमै फनी मोमेन्ट कुनै एउटा मात्रै फनी।
मलाई केही याद आउँदैन भने what's wrong with my brain के ल Arpan please help.
This is funny. घर मुभी सिद्धिसकेपछि this is funny.
घर मुभी सिद्धिसकेपछिको फनी, घर मुभी सुटिङको बेलाको फनी मोमेन्ट चाहिँ।
किनभने यस्तो छ कि अब यो फिल्म कस्तो भयो भने टक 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 त्यो ठाउँमा जे हुन्छ त्यही भयो, what ever happens in घर स्टेज इन घर टाइपको हो कि, त्यहाँबाट बाहिर निस्केपछि त्यो केही स्मरणमा रहँदैन कि, त्यो आउट अफ the box काम गर्नु परेर हुन्छ नि त। त्यहाँ फिल गरेर क्यारेक्टर इन्हान्स भएर डुबेर चरम उमा जाने खालको होइन यो होइन। सो जे हुन्छ ल this is the thing I want भनेर डिरेक्टरले भन्नुहुन्छ, this is the time, this is the space you have भन्नुहुन्छ, गरिदियो सिद्धियो, त्यस्तो हुन्छ कि। सो फनी त के थियो होला,
अनि सुटिङको बेलाको एकदम इरिटेट लागेको हुन्छ नि, त्यो मोमेन्ट चाहिँ।
इरिटेट लागेको त छ कति छ कति छ टर्ने, कुन चाहिँ खोलु भन्ने कुरा मात्रै हो होइन। जस्तै
अर्पण दाको इरिटेट लागेको मोमेन्ट।
एउटा म भनिरहेको छु नम्बर
मेरै उसलाई भनिरहेको छ।
ए हजुर, नम्बर वान।
वान अर्पण इरिटेसनको एउटा मेन कज, किनभने अब सोचिरहेको हुन्छ होइन, अब उसको कुराहरू अब्रप्टली चेन्ज पनि हुन्छ डिपेन्डिङ अपन the situation. अनि त्यो कुराहरू चाहिँ कहिले के भन्छ भन्छ, के के गर्न भन्छ भन्छ भन्ने खालको इरिटेसन हुन्छ एउटा। अर्को इरिटेसन भनेको चाहिँ अलिकति अब हामी लिमिटेड रिसोर्सेसमा काम गर्छौँ नि त, सो टेक्निकल्ली केही विकनेसेसहरू अथवा लिमिटेसन्सहरूले गर्दाखेरि चाहिँ कहिलेकाहीँ एज एन एक्टर बहुत रिस उठ्थ्यो मलाई चाहिँ होइन, किन चाहिँ यो सहज हुँदैन, किन हामी यति गाह्रो गर्नुपर्छ भनेर चाहिँ म एकदमै चाँडै रिसाउँथेँ होइन। त्यो इरिटेसन भयो। अर्को इरिटेसन भनेको चाहिँ खाना टाइममा आएन, खाना मिठो भएन भने चाहिँ म इरिटेट हुन्थेँ। मेरो चाहिँ तिनवटा मेन।
मेरो इरिटेट, खै म इरिटेट त फर्स्ट डेदेखि लास्ट डेसम्म थियो हौ। त्यस्तो त्यो मतलब पर्टिकुलर मोमेन्ट्समा होइन, त्यो हिसाबले के अरे के every day is a sunny day भने जस्तो थियो।
क्रुको सबैभन्दा फेभरेट मान्छे?
ए क्रुको फेभरेट मान्छे शङ्कर, मनोज होइन, हाम्रो दुईजना स्पेसल भाइ, अनि अर्को हाम्रो उसको भाइको नामै बिर्सेँ मैले, ईश्वर।
ईश्वर।
शङ्कर, मनोज र ईश्वर तिनजना
सेम हो,
सेम।
अनि क्रुमा सबैभन्दा नआइदिए, नजिक नआइदिए हुन्थ्यो भन्ने खालको मान्छे?
शङ्कर पाण्डे। बिचरा शङ्कर दाइले मार्नुहुन्छ होइन, त्यस्तो त होइन होइन, किनभने अब उहाँ यस्तो यस्तो मान्छे, हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्छ शङ्कर पाण्डे, नेपालको the top production manager हुनुहुन्छ उहाँ होइन।
the one and only.
तर उहाँ चाहिँ कस्तो हुनुहुन्छ भने उहाँ आफ्नो काम गर्नुहुन्छ होइन, काममा कुनै पनि त्यस्तो खोट लाउने ठाउँ छैन होइन, तर एकदमै इरिटेसनमा अघि त जोड्नु पर्ने फोर्थ इरिटेसन शङ्कर पाण्डे दाइ एकदमै क्याउ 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 गर्ने, यो भयो त्यो भयो, भएन भएन, टाइम आर्टिस्टलाई खाना ह्यान त्यान अनि बोलेको बोले गर्नुहुन्छ क्या उहाँ, अनि त्यसले चाहिँ कहिलेकाहीँ टाउको दुखाउँथ्यो।
मेरो लागि चाहिँ के थियो अरे क्वेसन?
को चाहिँ इरिटेटिङ मान्छेहरू? म फेरि एकदम
क्रुको
ए
नभन्नुपर्ने है,
सबैभन्दा रिस उठ्ने, इरिटेटिङ लाग्ने मान्छे?
क्रुको त अब मैले सायद त्यसरी सोचिनँ पनि र त्यसरी भन्न मिल्दैन पनि, किन भन्दाखेरि क्रु अब को मेरो के अरे वरिपरिको मान्छेहरू थिइन् होइन, सबै मेरो लागि अब काम गरिरहेको थिएन। त्यो हिसाबले गर्दाखेरि सबैजना ठिकै थिए मेरो लागि।
please be honest, please be.
I'm being honest होइन, पर्टिकुलरली यस्तो अब त्यो मनमै राख्ने खालको कोही पनि थिएन त्यसरी। अब यसले चाहिँ यस्तो गर्यो, म चाहिँ यसलाई यस्तो मन परेन भन्ने खालको त्यस्तो केही पनि थिएन। तर पानी चाहिँ 2 दिन परेको थियो, त्यो चाहिँ सबैभन्दा मोस्ट इरिटेटिङ थियो।
अनि क्रुमा चाहिँ अब फेरि पनि यो मान्छेसँग एकदमै काम गर्नु पाऊँ भन्ने मान्छे?
क्रुमा अर्पण एकजना अभियसली, बेनिसा पनि हो, दिपेन्द्र दाई पनि हो, शर्मिला दी पनि हो। अब शङ्कर दाईसँग चाहिँ गर्दिनँ भन्दा पनि मिल्दैन होइन, because is the one and only होइन, अब नेपालको चाहिँ एकदमै जल्दो बल्दो production manager, obviously he deserves that होइन। उहाँसँग चाहिँ गर्दिनँ भन्दा पनि मिल्दैन होइन, तर स्विट हुनुहुन्छ बिचरा, त्यस्तो पनि भन्न खोजे होइन। सो अर्पण, बेनिसा अनि दिपेन्द्र दाईसँग चाहिँ फेरि।
हजुरलाई चाहिँ?
बिरु।
लास्टमा होइन, तपाईँहरू दुइटैले आफ्नो वेल विसर्स सँगसँगै अब त्यही नेगेटिभ कुरा गर्ने मान्छेहरू, अडियन्सहरू, अडियन्स एज अ होल अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेगेटिभ कुरा गर्नु नछोड्नुहोस्। तपाईँले जे गरिराख्नु भएको छ एकदम राम्रो गरिराख्नु भएको छ, त्यसले हामीलाई ऊर्जा दिन्छन् होइन।
अर्पणलाई त फरक पर्दैन, टोलाएर बसिहाल्छ एउटा कुनामा समातेर होइन। नेगेटिभ I think social साइडमा एक्टिभ पनि छैन हुनुहुन्न है तपाईँ त्यति धेरै, सो फरकै पर्दैन होइन I guess. तर हेर्नेहरूलाई चाहिँ अभियसली घर मुभी हेरिदिनु होला पनि भन्न चाहन्छु होइन, किनभने तर्साउन खोजिएको छ होइन। अझ I think त्यो अझ नेगेटिभ सोच्नुहुने जति पनि थोरै मात्रामा हुनुहुन्छ मान्छेहरू, उहाँहरूलाई चाहिँ अझ मजा आउँछ होला कि यो फिल्म हेर्दाखेरि चाहिँ। सो अब कहिले हुन्छ होइन, चाँडै हाम्रो मेकर्सहरूले तपाईँहरूलाई खबर गर्नुहुन्छ अब इभेन्चुअली।
जुलाईसम्मको टार्गेट छ भनौँ न।
अल the best तपाईँहरू दुवैजनालाई घर मुभीको लागि। Thank you so much, तपाईँहरूको एकदम इम्पोर्टेन्ट टाइम दिनुभयो हामीलाई। Thank you.
Thank you so much.
Thank you, thank you.